हरेक दिन विभिन्न भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा टप लेभलको कम्पनीले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। यो अर्गनाइजेसनले 7 जना भन्दा बढी स्टाफ्सहरू चाहिँ मागेको छ र यो चाहिँ कुन ठाउँको लागि हो, कस्तो क्वालिफिकेसन भएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ, कसरी अप्लाई गर्ने हो भन्ने लगायतका कुराकानीहरू हामी यो भिडियोमा गर्नेछौँ। यो सबै विषयवस्तुहरूलाई थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुर सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका प्रोफेसनल एनजिओ आइएनजिओहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ अथवा लागिरहेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नका निम्ति अनुरोध गरेँ। सँगै आउने घन्टीलाई प्रेस गरेर अलमा पनि यहाँले प्रेस गर्नुभयो भने हामीले बनाएका प्रस्तुतिहरू जतिसक्दो छिटो हजुरहरू समक्ष पुग्नेछ भन्ने अपेक्षा गर्दछु र यो जानकारी पनि यहाँलाई गराउन चाहन्छु। सँगसँगै हजुरहरूलाई हामीले बनाएका भिडियोहरू, प्रस्तुतिहरू कस्तो लाग्दैछ यहाँहरूले कमेन्ट गर्नुहोला र कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ तलको कमेन्ट बक्समा राख्नका निम्ति पनि अनुरोध गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण तल हाम्रो स्क्रिनमा व्हाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गरेँ। सँगसँगै हामीले बनाएका सिभी र कभर लेटरसँग सम्बन्धित टेम्प्लेटहरू कस्ता हुन्छन् होला भनेर हजुरहरूलाई हेर्न मन लागेको हुनसक्छ। यदि त्यसो हो भने हाम्रो वेबसाइट छ cv.digitaldakal.com, यहाँ त्यहाँ पुगेर चेकआउट गर्न सक्नुहुन्छ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने एउटा कम्पनी रहेको छ र जसले नेपालमा यो सफ्टवेयरसँग सम्बन्धित भनौँ न आफ्नो एउटा प्रोडक्ट चाहिँ मार्केटमा सेल्स गर्छ र त्यो अलिकति बिजनेस ओनरहरूलाई टार्गेट गरेर त्यो सफ्टवेयरहरू बेच्नुपर्ने हुनाले बिजनेस ओनरहरूसँग चाहिँ काम गर्नुपर्ने हुन्छ र यसमा विभिन्न पोजिसनहरू छन्, लोयर लेभलदेखि हायर लेभलसम्मको पोजिसन छ र त्यसमा त्यही अनुसारको क्वालिफिकेसन पनि रहेको छ। यो डिटेल कुरा यहाँलाई सेयर गर्नका निम्ति म मेरो ल्यापटपको स्क्रिन यहाँलाई सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ पिभोट टेक नेपाल रहेको छ। पिभोट टेक नेपाल भनेको यो बिजनेस ओनरहरूसँग काम गर्ने एउटा कम्पनी हो जुन रिइन्जिनियरिङ भनेर यसले आफूलाई भनेको छ भने यो अलिकति टेक्नोलोजी सफ्टवेयरसँग यसले चाहिँ नि इन्फर्मेसन टेक्नोलोजी सफ्टवेयरसँग चाहिँ काम गर्छ र बिजनेस ओनरहरूलाई चाहिने जुन बिजनेसका लागि चाहिने अकाउन्टिङ सफ्टवेयरहरू हुन्छ त्यो चाहिँ बिजनेस ओनरहरूलाई सेल्स गर्ने भन्ने यसको चाहिँ मिसन, भिजन, गोल अथवा काम यो चाहिँ रहेको छ। र अहिले यो अर्गनाइजेसनलाई चाहिएको विभिन्न पोजिसनहरू छन्, जसमा पहिलो भनेको सेल्स सपोर्ट एक्जिक्युटिभ अकाउन्टिङ सफ्टवेयरको लागि चाहिएको छ 5 जना, यो इन्ट्री लेभलको पोजिसन हो होइन। र यो फुल टाइमको लागि रहेको छ, पुलचोक ललितपुरको लागि रहेको छ भने यसले स्यालेरी डिस्क्लोज गरेको छैन र फेब्रुअरी 15 सम्म यसमा हामीले अप्लाई गर्न सकिन्छ। अब कस्तो व्यक्तिले अप्लाई गर्न सकिन्छ त नि भन्दा अन्डर ग्रेजुएट, ग्रेजुएट ब्याचलर्स गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। अनुभव कम्तीमा 1 वर्ष जतिको हुनुपर्छ र मोर देन उमेर चाहिँ 20 वर्ष पुगेको हुनुपर्छ भनेको छ। क्वालिफिकेसन भनेको ब्याचलर्स डिग्री रनिङ होइन, यसको मतलब +2 कम्प्लिट गरेको व्यक्तिहरूले र ब्याचलर्स रनिङ गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। र योभन्दा अगाडि नै सेल्स एन्ड मार्केटिङमा आइटीसँग सम्बन्धित ब्रान्डहरूमा काम गरेकोलाई चाहिँ अलिकति बढी प्राथमिकता हुनेछ भनेको छ। यो एकदमै अन्डरस्ट्यान्डिङ लेभल र सफ्टवेयरसँग सम्बन्धित फाइनेन्सियल म्यानेजमेन्टहरू गर्न सक्ने टुल्सहरूको बारेमा नलेज भएको, communication, presentation skill, negotiation skills राम्रो भएको, अनि यो क्लाइन्टको क्वाइरिजहरूलाई चाहिँ राम्रोसँग ह्यान्डल गर्न सक्ने, प्रब्लमहरूलाई चाहिँ ह्यान्डल गर्न सक्ने र यो सिआरएम टुल्सहरूको बारेमा, अफिस, एमएस अफिसको बारेमा नलेज भएको हुनुपर्छ भनिएको छ। अब यसले गर्ने के हो त भन्दा के रेस्पोन्सिबिलिटी भनेको क्लाइन्ट, विभिन्न खालका क्लाइन्टहरू हुन्छन्, ती क्लाइन्टहरू आइडेन्टिफाई गर्ने र उनीहरूलाई चाहिँ नि आफ्नो ब्रान्डको बारेमा, सफ्टवेयरको बेनिफिटको बारेमा जानकारी गराउने होइन, पहिलो काम रहन्छ। र कस्टमर्सहरूलाई भेट्ने र उनीहरूको रिकमेन्डेसनहरू के छन्, प्रब्लमहरू के छन्, कसरी समाधान गर्न सकिन्छ प्रब्लमहरूलाई भनेर कुराकानी गर्ने, सेल्स टार्गेटहरू बनाउने अनि सेल्स टार्गेट बनाउनका निम्ति कामहरू चाहिँ गर्ने होइन, अनि क्लाइन्टहरूसँग चाहिँ राम्रो खालको एउटा रिलेसनसिप बिल्डअप गर्ने लगायतका कुराकानीहरू यो पोजिसनमा चाहिँ गर्नुपर्ने।
हुन्छ भनिएको छ। अर्को पोजिसन पनि छ यसमा। अर्को भनेको सेल्स म्यानेजर चाहिएको छ, म्यानेजर एकजना फुल टाइम, यो पुल्चोककै लागि हो। र यसमा अप्लाई गर्नका निम्ति मास्टर्स डिग्री हुनुपर्छ र योभन्दा अगाडि नै यो सेल्स एन्ड मार्केटिङमा चाहिँ काम गरेको अनुभव हुनुपर्छ, 3 वर्षको भनेको छ। जसमा हाई लेभलको इनर्जेटिक, एकदमै इन्टेलेक्चुअल होइन, त्यो खालको चाहिँ नि नलेज स्किल्स भएको, कम्युनिकेसन स्किल्स, वर्क अन्डर प्रेसरमा चाहिँ काम गर्न सक्ने स्किल्स, यस्तो खालको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। र यो मल्टिपल भनौँ न सेल्स साइकलमा चाहिँ नि काम गर्न सक्ने, कोअर्डिनेसन कोलाबोरेसन स्किल राम्रो भएको र इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ यसमा। र यसले गर्ने कामहरू के हो त भन्दा डेली सेल्स प्लानहरू चाहिँ बनाउने, बनाएको सेल्स प्लानलाई क्वार्टरली एनुअली टार्गेटहरू सेट गरेर त्यो अनुसार चाहिँ एचिभ गर्ने होइन, अनि त्यो एचिभ गर्ने स्ट्राटेजीहरू चाहिँ बनाउने, एलोकेट जुन अकाउन्टिङ बजेट हुन्छ त्यसलाई चाहिँ नि कसरी युटिलाइज गर्न सकिन्छ भनेर प्लानहरू चाहिँ बनाउने, अनि सेल्सको स्केललाई कस्टमर्सहरूलाई चाहिँ नि ह्यान्डल गर्ने, यी लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। यसै गरी अर्को पनि पोजिसन छ यसमा। अर्को पोजिसन भनेको ब्रान्ड म्यानेजर रहेको छ। ब्रान्ड म्यानेजरले चाहिँ नि पुल्चोक ललितपुरको लागि रहेको छ। यसमा पनि फेब्रुअरी 15 सम्म अप्लाई गर्न सकिन्छ र कम्तीमा masters degree marketing, business administration अथवा रिलेभेन्ट फिल्डमा चाहिँ नि मास्टर्स गरेको व्यक्तिहरूले 2 वर्ष जति चाहिँ यो ब्रान्ड मार्केटिङमा काम गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। स्ट्रङ थिङ्किङ र एनालाइटिकल स्किल्स हुन पर्यो, ब्रान्ड मार्केटिङको स्किल्स हुन पर्यो, communication, facilitation, negotiation, leadership skills भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। अब यसले गर्ने काम के हो त भन्दा ब्रान्डलाई मार्केटमा सेल्स गर्नका निम्ति टार्गेटहरू सेट गर्ने, जुन अर्गनाइजेसनको मिसन, भिजन र गोलसँग अलाइन हुनु पर्यो होइन। त्यसपछि मार्केटको ट्रेन्ड कता छ, कम्पिटिटरहरू कतापट्टि ढल्किएका छन्, त्यसको चाहिँ नि आइडेन्टिफाई गर्ने र विभिन्न किसिमका टिमहरूसँग क्रस कल्चर भनौँ न क्रस थिममा चाहिँ नि अथवा क्लोजली रिलेसनसिप कायम गर्ने र मार्केटको जुन सिनारीलाई चाहिँ राम्रोसँग एडप्ट गर्न सक्ने गरी प्लानहरू बनाउने, कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। यो सबै पोजिसनमा हामीले फेब्रुअरी 15 सम्म अप्लाई गर्न सकिन्छ र अप्लाई गर्नका निम्ति पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। मेरो जबमा प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क I आइकनमा पनि छ र भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा पनि छ। यहाँहरूले हेरेर पहिला प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि हजुरहरू यही भिडियोको तलपट्टि नम्बर 1 एउटा लिङ्क छ, मैले हजुरहरूलाई जुन भ्याकेन्सी देखाइरहेको छु त्यसको लिङ्क खोल्नु होला। लिङ्क खोलेर तलपट्टि आउनुभयो भने अप्लाई now भन्ने यहाँले बटन भेट्नुहुन्छ है। यो अप्लाई नाउको बटनमा यहाँले टच गर्नु होला। रिफ्रेस गरौँ, मेरो अलिकति पहिले खुलेको थियो यो। अप्लाई नाउको बटनमा टच गरिसके पछाडि त्यहाँ एउटा युजर र पासवर्ड माग्छ आफ्नो, जुन हामीले मेरो जबमा प्रोफाइल बनाउँदाखेरि चाहिँ सेट गरेका हुन्छौँ होइन। त्यसपछि त्यो खुलेपछि हामी यो फेसमा देखिन्छौँ। तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल र राइट ह्यान्ड साइडमा हामीले अप्लाई गर्न लागेको कम्पनीको डिटेल देखिन्छ। यहाँ आफूसँग भएको स्किल्स, कम्पनीको स्किल्स, कम्पनीको क्वालिफिकेसन, आफ्नो क्वालिफिकेसन, हरेक सेक्सनहरूलाई कम्पेरिजन गर्नु मिल्छ, फिट छु कि छैन म त्यो पोजिसनसँग भनेर। सबै कुरा ठिक छ भन्ने जब लाग्छ त्यसपछि सेन्ड एप्लिकेसनमा टच गर्ने र हामीले सेन्ड एप्लिकेसनमा टच गरिसके पछाडि सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन देखाउँछ र हाम्रो जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी हामीले मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।